Brought to you by
हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी भाग्यले पाएको तर राज्यले ठगेको ठाउँका बारेमा चर्चा गर्दैछौँ। तराईको यस्तो ठाउँ जुन खेतीपाती, पशुपालन र वातावरणका दृष्टिले असाध्यै लोभलाग्दो छ, जहाँको हराभरा फाँटले मनै लोभ्याउने गर्दछ, हरियालीले आनन्दित तुल्याउँछ। कर्मठ मानिसले श्रमको पाठ सिकाउँछन्। सिंचाईका कारण खेतीपाती राम्रो हुने गर्दछ। पशुपालनका लागि उत्तम वातावरण छ। पहाडी र थारू समुदायको अद्भुत एकता देख्न पाइन्छ। देख्न पाइन्न त केवल राज्यको दृष्टि, विकासको बिउ, जनप्रतिनिधिको लगाव अनि आधुनिकताको छनक। विकास पुगे स्वर्ग समान हुने पदनाहा पुल नहुँदा पीडाको भुमरीमा छ। बर्दियाको कुसुमघाटमा पुल नहुँदा पदनाहा, बनियाभार, सानोश्री लगायतका क्षेत्रको जनजीवनमा आघात पुगेको छ। यो हेर्नुहोस्।
यो बर्दियाको कुसुमघाट हो। यो घाटले बर्दियाको क्षेत्र नम्बर 3 र 2 का महत्वपूर्ण ठाउँहरूलाई जोड्ने गर्दछ। यो घाट हुँदै बर्दियाका घना बस्ती भएका पदनाहा, बनियाबार र मगरगाडी पुगिन्छ। पदनाहा, बनियाबार र मगरगाडीलाई बर्दियाको व्यापारिक केन्द्रका रूपमा चिनिने कुसुम्बा बजार र सदरमुकाम गुलरियासँग जोड्ने मुख्य माध्यम पनि यही घाट हो। यो नेपालकै अति व्यस्त घाट मध्येमा पर्दछ। यही घाटमा पहिलो पटक झुलुङ्गे पुल बनेको थियो। श्रावण पहिलो साता सञ्चालनमा आएको पुल एक महिना नबित्दै बाढीले भत्काइदिएपछि यो क्षेत्र पुनः अनकन्टार बनेको छ। नदी किनारमा अवस्थित पदनाहाको जनजीवन पुल भत्किएपछि नराम्रोसँग प्रभावित भएको छ।
कृषि उब्जाउ चिजहरू बाहिर जान पाउँदैन, मान्छेहरू बिरामी हुँदाखेरि उपचार पाउँदैनन्, इमर्जेन्सीमा वारपार गर्न पाउँदैनन्। यहाँ सर्प अत्याधिक लाग्छ, सर्पले टोक्यो भने उपचार नपाएर यातायातको कमीले गर्दाखेरि मर्न पर्ने अवस्था हुन्छ। चारैतिरबाट नाकाबन्दीको अवस्था छ। राजमार्गदेखि यो ठाउँ निकै टाढा छ। त्यसले गर्दाखेरि यो नहुँदाखेरि यहाँका मान्छेहरू साह्रै पीडित अप्ठ्यारो अवस्थामा परेको छन्।
पदनाहा र बनियाबार थारू समुदायको बाक्लो बस्ती भएको क्षेत्र हो। यहाँका अधिकांश मानिस कृषिमा आश्रित छन्। पशुपालन र खाद्यान्न उत्पादन यो क्षेत्रको प्रमुख आर्थिक स्रोत हो। तर कुसुमघाटको पुल नहुँदा यहाँका मानिसहरूको आर्थिक स्रोत खुम्चिएको छ। आफ्ना उत्पादन बजारसम्म पुर्याउनै नसक्ने अवस्था छ।
यहाँ पुल धेरै आवश्यक छ। दुई तीनटा गाविसका मान्छेहरू दैनिक रूपमा ओहोर दोहोर गर्ने यो घाट हो। दैनिक रूपमा उनीहरूलाई तरकारी उत्पादन गर्छन्, दुध उत्पादन गर्छन्, त्यो बेच्ने र आवश्यक सामानहरू ल्याउन नजिकको बजार भनेको यो हो। यति मात्र होइन, सदरमुकाम जानको लागि यो घाट तर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ पुल नभई भएको छैन। पुल नहुँदा धेरै मान्छेहरू शास्ति पाएका छन्। पुल धेरै आवश्यक छ। पुल झोलुङ्गे पुल बनेको थियो, एक महिना नहुँदै पुल बगेर गयो। त्यसकारण यहाँका जनता धेरै दुःख पाएका छन्। पुल नभई भएको छैन।
नदीमा पानीको बहाव बढी हुँदा डुङ्गा चल्दैन। सदरमुकाम गुलरिया र व्यापारिक केन्द्र कुसुम्बा बजार तर्फबाट आउनेहरूका लागि रातिमा घाट चल्दैन। घाटसम्म पुग्न जंगल हुँदै जानुपर्छ। बेला बखत चोरी डकैती हुने गर्दछ। सो ठाउँमा सर्प असाध्यै लाग्ने गर्दछ। सर्पले टोकिहाले घाट तर्न लाग्ने समयकै कारण मानिसको ज्यान जाने गर्दछ। शास्ति र हैरानी सम्झँदै काहाली लाग्ने अवस्था छ। सो क्षेत्रका बासिन्दाहरू पुल कहिले बन्ला र चयन जिन्दगी जिउन पाइएला भनेर बसिरहेका छन्। पुलका लागि उनीहरूको याचनाले जो कोहीको मन छुने गर्दछ, तर राज्यको मन छुन नसकेको गुनासो व्याप्त छ। हामी पदनाहाको रानीपुर पुग्दा सो गाविसका पूर्व अध्यक्ष पूर्ण शर्माले पुलका लागि राज्यलाई घचघचाइदिन पटक पटक आग्रह गरिरहे।
यो क्षेत्रको लागि बिउ बिजनको लागि हामीले अनुरोध गरेका थियौँ। हिमालय च्यानलबाट पनि त्यो प्रचार प्रसार भएको थियो र आज पनि म आग्रह र अनुरोध के गर्न चाहन्छु भने आज फलाम तातिरहेको छ। यो बेलामा तातेको बेलामा फलाम जता लग्यो उतै जान्छ। त्यस कारणले विशेष त यो क्षेत्रको अहिले हामी सडकबाट बन्द भएका छौँ।
हामी साह्रै खुसी मनाएको पुल बगेर गएको छ र राज्यलाई यो हिमालय च्यानल मिडियाबाट घचघचाइदिने र यहाँ अहिले अब बर्दिया जिल्लाको सबभन्दा विकट भनेको पन्ना आउन पुगेको छ। आजसम्म हामीले 11 गाविस भेरीपारीको भन्थ्यौँ, अस्ति मात्रै त्यहाँ 1015 मिटरको पुल उद्घाटन भएको छ र अब विकट बर्दियाको सबभन्दा भनेको यो पन्ना गाविस हो, यो बनियाबार गाविस हो। यसको लागि यो बेलामा राज्यलाई मिडिया मार्फत घचघचाइदिनको लागि यहाँका हामी सबै पीडितको तर्फबाट म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
पदनाहा र बनियाभारका मानिसहरू तुलनात्मक रूपले अरू क्षेत्रका भन्दा पहुँच र प्रभावका दृष्टिले पछाडि छन्। अधिकांश मानिस निरक्षर छन्। पढे लेखेका र टाठा बाठा भनिएका अधिकांश सो ठाउँबाट बाहिरिसकेका छन्। उनीहरूको आवाज काठमाडौँसम्म पुग्न सक्दैन, पुगिहाले पनि काठमाडौँले सुन्दैन।
राज्यले यो ठाउँलाई विशेष ख्याल गरोस्। अहिलेसम्म राज्यको यहाँ नजर परेको छैन। सायद यहाँ त्यस्तो जनताको नेता नभएर होला यो आवाज केन्द्रसम्म नपुगेको र राज्यको दृष्टि यहाँ नपुगेको अवस्था हो। तर राज्यले यहाँ ध्यान पुर्याउन सकेमा यो एउटा पर्यटकीय गाउँ पनि बन्न सक्छ। यो साह्रै आवश्यक छ। राज्यको यहाँ ध्यान दृष्टि पुग्न खाँचो छ।
कुसुम्बा घाटमा पुल बनेको बखत नजिकैको कुसुम्बा बजारको चहल पहल बढेको थियो। गाउँको उत्पादन बजारसम्म पुग्थ्यो। सेवाग्राहीको चाप पनि बढेको थियो। अहिले बजार सुनसान बनेको तथा पुल नहुँदा गाउँ र बजार दुवै मर्कामा परेको कुसुम्बा बजारमा व्यवसाय समेत गर्ने शिक्षक लोकमणि आत्रेयको अनुभव छ।
यहाँको किसानहरूले सरल रूपले आफ्नो उत्पादन बेच्ने ठाउँ यो कुसुम्बा बजार हो। हिजो कमैया बस्ने मान्छेहरू अनि कमलरीहरू आज चाहिँ तरकारी खेती गरेर थोरै हर्दी कुटेर यो उत्पादन लगेर उनीहरूले चाहिँ यो नजिकको कुसुम्बा बजार बेच्ने, किसानहरूले चाहिँ लगेर दुध बेच्ने अनि यसरी चाहिँ जीविकोपार्जनको एउटा सरल उपाय। र यो पदनाहा चाहिँ यो कृषितिर आधुनिकीकरणतर्फ बढेको गाविस पनि हो पदनाहा बानियाबार, जहाँ चाहिँ बिउ बिजनको पनि उत्पादन हुन्छ र त्यो चाहिँ सबै गर्ने व्यापार चाहिँ कुसुम्बा बजार सम्बन्धित बजार हो। त्यो बजारमा जाने आउने जुन यो यातायात हो त्यो हाम्रो एउटा भएको पुल पनि भत्किनाले अहिले साह्रै कष्टप्रद भएको छ र सम्बन्धित निकायको ध्यान चाहिँ यथाशीघ्र यहाँ चाहिँ पक्की पुल निर्माण र यो भत्किएको हाम्रो जुन झोलुङ्गे पुल छ यसको तुरुन्तै निर्माण गर्न चाहिँ सम्बन्धित सबैको ध्यान जान मैले चाहिँ आवश्यक देखेको छु।
पदनाहा, बनियाबार लगायतका क्षेत्रका बासिन्दा अहिले दोहोरो मारमा छन्। एकातिर एक महिनामा नै पुल नदीमा मिसियो, अर्कोतर्फ बाढीले घरखेत अन्नपात बगाइदियो। नदी नियन्त्रण टड्कारो बनेको छ। अर्कोतर्फ पुल नहुँदा दैनिक जीवन नै शताब्दीौं पुरानो जस्तो कष्टकर बनेको छ। यसले सो क्षेत्रका सबै वर्ग, तह र तबकाका मानिसको मन रोएको छ।
बर्दियावासीले कंग्रेस, एमाले, माओवादी सबैलाई परीक्षण गरेका छन्। विकासको लोभले एकपछि अर्को दललाई जिताउने गरेका छन्। तर हरेक पटक उस्तै नियति दोहोरिएको तितो अनुभव यहाँका बासिन्दासँग छ। पहुँच नभएर होइन, पहुँचवालाको दृष्टि नपुगेर यो क्षेत्र पिछडिएको छ। बर्दियाका पदनाहाको पीडा कहाली लाग्दो छ। पदनाहाको पीडाले नजिकैका ठाउँलाई नछुने कुरै भएन, छुँदैन त केवल राज्यलाई। सो क्षेत्रका बासिन्दा यसै भनिरहेका छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ बर्दिया पदनाहाको पीडाको बारेमा। कुसुमघाटमा बनेको पुलका कारण पदनाहामा चहल पहल बढेको थियो। बजारसम्मको ओहोर दोहोर सहज बनेको थियो।
तर अफसोच, सञ्चालनमा आएको एक महिना नबित्दै झुलुङ्गे पुल बबैमा मिसियो। पुलसँगै पदनाहाको रौनक हराएको छ। विकासको न्यानो ताप्ने आश दुहिएको छ। पुल निर्माण गर्दा लापरवाही भएको देखेका स्थानीयवासी आक्रोशमा छन्। बनेको पुल फत्कियो, अर्को बन्ला त आशंका व्याप्त छ। जनप्रतिनिधि भन्छन् जनताको व्यथा बुझेका छौं, जनता भन्छन् जनप्रतिनिधिको भर छैन। पदनाहाको पीडाले अविश्वासको खाडल गहिरिएको छ। यो हेर्नुहोस्।
कुसुम घाटमा बनेको झोलुङ्गे पुल निर्माण सम्पन्न भएको एक महिना भित्रै बाढ़ीले बगाइदिएपछि जनजीवन कष्टकर त बनेको छ नै, पुल निर्माणमा गरिएको चरम लापरवाही पनि उदाङ्गिएको छ। स्थानीय बसन्त कडेलको फेसबुक वालबाट लिएको यो तस्बिर हेर्नुहोस्। पुल निर्माण भइसकेपछिको तस्बिर हो यो। झोलुङ्गे पुलको पिलर नजिकको ठाउँलाई राम्रोसँग निहाल्नुहोस्। पिलरको सुरक्षाका लागि अपनाउनु पर्ने कुनै सावधानी अपनाइएको छैन। नदीको छेउमा गाड़ीको पोलको सुरक्षाका लागि कुनै सुरक्षा कवच देखिँदैन। यो चरम लापरवाहीका बारेमा स्थानीयले हिमालय टेलिभिजनको नियमित कार्यक्रम सभासद संवाद मार्फत सभासद सञ्जय गौतमको ध्यानाकर्षण समेत गरेका थिए। सभासद गौतमले साउन दोस्रो साता गरिएको सभासद संवादमा पुल बचाउने बाचा समेत गरेका थिए।
पुलै भत्किन लागेछ, त्यो बन्न लागेको पनि सानो बनेछ,
होइन, त्यसमा यसो भयो, झुलुङ्गे पुल बन्यो, झुलुङ्गे पुल अनकम्प्लिट थियो, पोहोरै साल बन्नुपर्ने यसपालि कम्प्लिट भयो। त्यसपछि त्यसमा बाढीले बगाउन खोज्यो, खोइसकेपछि मैले तुरुन्तै सिडिओलाई कुरा गरेँ, त्यसपछि जल उत्पन्न नेपालगञ्जलाई कुरा गरेँ, अनुगमन टोलीहरू गयो र तत्काल त्यसबाट तत्काल त्यसलाई प्रोटेक्सनको काम चाहिँ नि त्यसमा सुरु भयो। अहिले पनि भर्खरै सानोश्रीबाट त्यसैको तटबन्धनको लागि साथीहरू आउनुभएको थियो डेलिगेसनमा। हामीले हिजो छाडी अस्ति 2 दिन पहिला 3 दिन पहिला पनि सिँचाइ मन्त्रीसँग पनि कुरा गर्यौं, विभागको डाइरेक्टरसँग पनि कुरा गरेर यसपालि छुट्याएको हाम्रो 8 करोड रुपियाँको जुन बजेट छ बबईमा, त्यो मध्ये कुसुम्बा घाटको त्यो पोइन्टको पनि प्रोटेक्सनलाई खर्च गर्ने भन्ने कुरा
त्यो पटरी पनि सानो बिछाइदिएछ। तपाईँले अनुगमन गर्नु भएन अथवा तपाईँहरूसँग मिलोमत भयो,
होइन, यसो भयो। त्यो होइन, त्यो त यसो हो, त्यो त डोलदारले बनाउने कुरा हो, त्यो त प्रोजेक्ट अनुसार नै बन्छ, त्यो त होइन।
त ठुलो बनाउने भन्ने सानो भयो भन्ने कुरा।
अब त्यो त पहिले उहाँहरूले जुन स्याङ्सन गर्नुभयो, जुन कुरा इन्डोर्समेन्ट गर्यो त्यो भन्छ। अब त्यो सबै कुरा पिपुलको लेभलमा पुरै आउँदैन, त्यहाँ पक्की पुल चाहिन्छ।
उहाँले के भनिराख्नु भएको थियो, त्यहाँ पक्की पुल चाहिन्छ।
के भयो भने लठुवा घाट र अब अहिले पनि तपाईँको जस्तो कोठियाघाटमा पक्की पुल बनिरहेछ, उतापट्टि ठाकुरद्वारा जाने ओरेङ खोलामा पक्की पुल बनिरहेछ, अहिले पनि तपाईँको यतापट्टिबाट तपाईँको गुलेरियाबाट मगरागाडी जाने बाटोमा पक्की पुल बनिरहेछ, बनि त रहेछ नि, त्यो पहिलेको प्रोजेक्टहरू हो, तर अनगोइङ प्रोजेक्ट हो सुरु न।
तर कोठियाघाट चाहिँ किन अछुतो भयो त भन्ने कुरा,
तर अब त्यो के भने यो ठाउँमा जुन कुसुमा घाटमा चाहिँ अब झुलुङ्गे पुलको प्रोभिजन थियो, भर्खर एक महिना त भयो झुलुङ्गे पुल बनेर चल्न थालेको।
कुसुमघाट
अब यसपालि यो वर्ष म त्यसलाई अनगोइङ प्रोसेसमा हाल्छु, प्रोसेसमा पक्की पुलको।
पक्की पुलका लागि।
चौतर्फी दबाव परेपछि पोल बचाउनका लागि तटबन्धन त गरियो, तर निकै ढिलो भइसकेको थियो। सभासद गौतमले पुल बचाउने बाचा गरेको 3 हप्ता नबित्दै पुल नदीमा मिसियो। क्षेत्र नम्बर 2 का सभासद गौतमले पुल बचाउनका लागि पर्याप्त पहल गरिए पनि बचाउन नसकिएको बताए।
पिलर जुन एकापट्टिको पिलर हो, पूर्वपट्टिको पिलर हो, त्यो एकदम छेउमा थियो, नदी तल कटानमा थियो कि त्यो कटान भयो भने त्यो पुल सञ्चालनमा पनि नआउने, 29 दिन पनि सञ्चालन नआउने पछि थियो। त्यसलाई रोक्नलाई चाहिँ नि त्यो इमिडिएटली मैले हेरेर त्यसलाई चाहिँ तुरुन्तै रोक्नुपर्छ भनेर नेपालगञ्ज जल उत्पन्नदेखि लिएर मन्त्रालयदेखि विभागदेखि लिएर एफोर्ट गरे हो कि त्यसलाई बग्न दिन हुँदैन भनेर त्यसलाई। तर यत्रो ठुलो बाढ आयो कि त्यो पुल नै लिएर गयो। वास्तवमा 29 दिनभन्दा हाम्रो त्यो धेरै ठुलो दुर्भाग्य भयो। वास्तवमा के हो भने त्यो बनाउने बेलामा त्यो फिजिबिलिटी स्टडी जुन हो त्यो पुलको, त्यसको स्पेस जुन ठाउँमा थियो त्यो उनीहरूले त्यो कुरा ख्याल गर्नु पर्थ्यो। हुन त अब सुर्खेतमा 8-8वटा झुलुङ्गे पुलहरू बगायो, सल्यानमा बगायो, जाजरकोटमा बगायो, अब यति ठुलो फ्लड त्यो भेरीको पुलहरू सबै बगायो, बबेको पनि त्यो पुल बगायो। अब त्यो कुसुम्बा घाट यति इम्पोर्टेन्ट छ तपाईँको चाहिँ नि त्यो ठाउँमा, वास्तवमा त्यो ठाउँमा पक्की पुल नै निर्माण गर्नुपर्छ। तर पक्की पुल निर्माणको प्रक्रिया फेरि 1-2 वर्ष 2-3 वर्ष लाग्दियो भने त्यहाँको जनताले दुःख पाउँछन्। त्यही कारण मेरो चाहिँ के छ भने त्यहाँ पक्की पुलको लागि प्रक्रिया पनि यसपालि अगाडि बढाउने र तत्काल झुलुङ्गे पुल पनि त्यहाँ अगल बगल 10, 20, 50 मिटर दाहिने बायाँ कता गरिदिएर त्यहाँको जनजीवनलाई सुविधा हुन सक्छ, त्यो सुविधा त्यहाँ दिने भन्ने कुरा हो र त्यही दिशामै मैले कुरा गरिरहेको छु।
बर्दिया क्षेत्र नम्बर 3 का सभासद सन्तराम थारू ठेकेदार कम्पनीको लापरवाहीका कारण पोल बाढ़ीले बगाएको बताउँछन्।
यो वर्षपछिको जनताको जन अपेक्षा अनुसार जसरी पुल निर्माणका कार्यहरू पुरा भयो र पुल निर्माण कार्य पुरा भइसकेपछि त्यसको संरक्षण जुन तटबन्धनको कुराहरू हो, त्यो तटबन्धनको विषयमा जति अब निर्माण कम्पनीले त्यसलाई विशेष ध्यान दिनु पर्थ्यो, त्यहाँ ध्यान नदिएको कुराले गर्दाखेरि जनताको भनाइअनुसार यदि त्यो संरक्षण राम्रो बनेको भए त्यो अझै पनि पुल टिकाउ हुन सकिन्थ्यो। त्यस कारणले पुल निर्माणमा लापरवाही थोरै भयो कि भन्ने जनताको चाहना र आम मान्छेहरूको भनाइ पनि।
कुसुमघाटको पुलको निर्माण मोहन आचार्य प्रमुख रहेको एमपी कन्स्ट्रक्सनले गरेको थियो। सो कम्पनीले पुल निर्माणमा ढिलासुस्ती र लापरवाही गरेको गुनासो पटक पटक जनस्तरबाट गरिए पनि राज्यले नसुनेको स्थानीयको आरोप छ। निर्माण कम्पनीका प्रमुख मोहन आचार्यलाई हामीले सम्पर्क गरे पनि उनी सम्पर्कमा आउन चाहेनन्। स्थानीयका अनुसार सरकारी अधिकारीलाई प्रभावमा पारी ठेकेदार कम्पनीले पुलको सुरक्षामा ध्यान दिएको थिएन। तस्बिर आफै पनि त्यसको प्रमाणको रूपमा रहेको छ। पुल सम्पन्न गरिसक्नुपर्ने सम्झौता मिति भन्दा झण्डै एक वर्ष ढिला गरी बनेको थियो। केन्द्रको योजना भएकोले जिल्लाका निकायले ध्यान नदिएको र सोको फाइदा ठेकेदार कम्पनीले उठाएको बताइन्छ। जीविस बर्दियाको योजना फाटका नायब सुब्बा ओमप्रसाद गेवालीका अनुसार पुल बनाउनु पर्ने भन्दा 15 मिटर कम लम्बाईमा बनाइएको थियो। पुल बाढ़ीका कारणले भत्कियो वा बाढ़ी एउटा बहाना मात्र बन्यो खोजीको विषय रहला। तर सो क्षेत्रका बासिन्दाको पीड़ा अहिलेको सबैभन्दा जटिल विषय बनेको छ। पदनहा, बनियाभार लगायतका क्षेत्रका बासिन्दा अहिले पुल नहुँदाको समस्या कसरी टार्ने भन्नेमा चिन्तित छन्। स्थलगत रिपोर्टिङका क्रममा हामीले सो ठाउँको कष्टपूर्ण जीवन नजिकबाट नियाल्न सक्यौं।
दर्शक वृन्द, क्यामेरामा सुरेश रजौरियाका साथमा यतिखेर म बर्दियाको पदनाहा कुसुम्बा घाटमा छु। कुसुम्बा घाट बर्दियाको सानोश्री, ताराताल, गुलरिया लगायतका क्षेत्रलाई पदनाहा, मगरगाडी, बनियाबार लगायतका क्षेत्रसँग जोड्ने एउटा माध्यम हो। यहाँ केही समय अगाडि एउटा झुलुङ्गे पुल बनेको थियो। सो झुलुङ्गे पुल बाढीका कारण ढलेको छ। नदीभित्र त्यसको अस्तित्व खोज्न पर्ने अवस्थामा छ। यहाँ यातायातको अरू कुनै विकल्प छैन। विकल्प छ त केवल एउटा डुङ्गाको। तर यो घाट यति धेरै बिग्रेको छ कि यहाँ यात्रा गर्न निकै जोखिमपूर्ण हुन्छ। झन्डै झन्डै भन्ने हो भने जीवनलाई हत्केलामा राखेर यात्रा गर्नुपर्ने स्थितिमा यहाँका बासिन्दाहरू छन्। यहाँका बासिन्दाले आफ्ना जनप्रतिनिधिसँग माग गरेका छन् कि यहाँ एउटा पुल तत्काल निर्माण गरियोस्, त्यसका लागि बजेट छुट्याइयोस्। तर यहाँका जनप्रतिनिधिहरूले आफ्नो आवाज नसुनेको गुनासो पनि यहाँका मानिसहरूले गरेको हामीले पाएका छौँ।
बाढ़ीले बेहाल बनाएको सो क्षेत्रका बासिन्दा राज्य र आफ्नै जनप्रतिनिधिप्रति भर पर्न सकिरहेका छैनन्। उनीहरूलाई जनप्रतिनिधि बोल्छन् मात्रै, काम गर्दैनन् भन्ने परेको छ।
बेला बेला नेताहरूको मुखबाट सुन्ने गरिन्छ। भर्खरै क्षेत्र नम्बर 2 का सभासद सञ्जय गौतमजीले पनि भन्नुभएको थियो, मेरो आफ्नै कार्यकालमा पुल योजना पार्छु नै, तर अब त्यो योभन्दा अगाडि पनि धेरै त्यस्ता भन्ने नेतृत्वहरू देखिए, तर काम वास्तवमा भएको छैन। त्यस कारण अब विश्वास गरिहाल्ने अवस्था त छैन। अब प्रक्रियाको हिसाबले अब यहाँ सामान्य मान्छेको भोइस त्यहाँ नसुनिने र अलि जसको कुरा त्यहाँ लाग्छ ती मान्छेहरू त्यहाँ ध्यान नदिएको अवस्था छ अहिले।
यो ठाउँ पछाडि पर्नुमा यहाँको नेतृत्वले माथिसम्म ध्यान पुर्याउन नसक्ने, हिजो खास गरी पञ्चायतकालमा मध्यपश्चिम र सुदूरपश्चिममा जुन शाह ठकुरीहरूको राजनीति भयो, दरबारमा राम्रो पकड हुँदा हुँदै पनि उनीहरूले यस ठाउँको विकासलाई ध्यान नदिएको देखियो। अनि पछिल्लो क्रममा पनि आएका राजनीतिक कर्मीहरूले यो ठाउँलाई जति ध्यान दिनुपर्ने हो त्यति नदिएकै कारण यो ठाउँ पछाडि परेको हो। अहिलेको युवावर्ग जागृत हुन खास गरी जरुरी छ कि यो ठाउँको विकास चाहिँ देशका अरू क्षेत्रको तुलनामा किन नहुने, होइन? बजेटको यहाँ नै बजेट नै कम पर्छ यो ठाउँको लागि।
मतदाताको गुनासो लिएर हामी बर्दिया क्षेत्र नम्बर 2 र 3 का सभासदकोमा पुग्यौं। उनीहरू दुवैले कुसुमघाटमा पुल बनाए छाड्ने बाचा गरे।
पक्की पुलको निर्माणको लागि हामीहरूले अब त्यसलाई प्रक्रियालाई हामीले कुरा गरेका छौँ। अब त्यो सिस्टममा त जानु पर्यो नि, सिस्टममा जानु पर्यो। अब मैले हिजो भर्खर एलडिओ साहबसँग पनि कुरा गरेको छु। अब जिल्लाबाट पनि त्यसलाई माग गरेर पठाइदिनु पर्यो। यहाँ प्रक्रियाबाट त्यहाँ चाहिँ वास्तवमा एउटा पक्की पुल नै बनाउन सक्यो भने त्यो एरियालाई धेरै राम्रो हुन्छ। किनभने हामीले त्यो पन्नादेखि मगरागाडी हुँदै धद्वारसम्म जोड्ने बाटो पनि हामीले रातो किताबमा यसपालि समावेश गराएका छौँ। बजेट यथोचित छैन। अब अनुकूल परिस्थितिमा त्यसलाई निर्माण गर्न सक्यौँ भने त्यो कुसुम्बा घाटदेखि बैदीसम्मको बाटो ले चाहिँ बर्दियाको समग्र चाहिँ यो जुन कृषि बजारको प्रवर्धनमा धेरै ठुलो विकास।
अब के हुन्छ, डुङ्गा पल्टिने हो कि के हो भन्ने बडा आशंका हुन्थ्यो, कहीँ ज्यान जाने हो कि भन्ने जुन सोचाइहरू थियो। तर त्यो झुलुङ्गे पुल बनिसकेपछि केही शास्तिबाट त्यो जनता जोगिए, तर पनि अहिले भट्किसकेपछि अब त्यस्तो हो। तर पनि अब झुलुङ्गे पुल बनेको थियो, त्यो भट्क्यो। अब फेरि पनि अब झुलुङ्गे पुल तत्काल निर्माण गरिनुपर्छ र त्यो सँगसँगै पक्की पुलको योजना अब ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। अब त्यसको निम्ति हामी सबै अब 2 नम्बर क्षेत्रका सभासददेखि लिएर बर्दियाका चारै क्षेत्रका सभासदहरू त्यहाँ पक्की पुल निर्माण गरिनुपर्ने कुरामा विशेष ध्यान दिएर जानुपर्छ र त्यसको पहल गरिनुपर्छ भन्ने।
पदनोहा मगरा गाडी क्षेत्र नम्बर 2 मा पर्दछ। बनियाभार र सानोश्री कुसुम्बा बजार क्षेत्र नम्बर 3 मा पर्दछन्। कुसुमघाटको पुल दुवै क्षेत्रका लागि उत्तिकै रणनैतिक महत्वको छ। पदनहाका पूर्व गाविस अध्यक्ष पूर्ण शर्मा संविधान सभाको दोस्रो निर्वाचनमा सभासद सञ्जय गौतमका निकटतम प्रतिस्पर्धी हुन्। शर्मा एमाले उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्रीका निकट नेता हुन्। क्षेत्र नम्बर 2 का सभासद गौतम प्रधानमन्त्री सुशील कोइरालाका निकट हुन्। क्षेत्र नम्बर 3 का सभासद सन्तराम चौधरी प्रमुख प्रतिपक्षी माओवादी अध्यक्ष प्रचण्ड निकट हुन्। सत्तारूढ़ र प्रमुख प्रतिपक्ष दुवैको केन्द्रसँग जोडिएको भए पनि यो ठाउँ किन पछाडि? स्थानीय बिलकबन्दमा परेका छन्।
तराई क्षेत्रलाई सामान्यतया सुगम भनिन्छ, तर सम्भावनाको प्रचुर सम्भावना भए पनि पदनाहा, बनियाभार लगायतका बर्दियाका ठाउँ अझै पनि विकासबाट वञ्चित छन्। राज्यले नेता विशेषको उपचारका लागि करोडौं खर्चन सक्दो रहेछ, तर करोडमा बन्ने पुल पाउनका लागि दशकौं कुर्नु पर्दो रहेछ। यहीँनिर छ सिंहदरबार र गाउँ बीचको खाडल। यो खाडललाई कुसुम घाटले प्रतिनिधित्व गरिरहेको छ। कुसुमघाटमा पक्की पुल बनोस्, सभासदका प्रतिबद्धता पानीको फोका साबित नहुन्। नेपालगञ्ज क्यामेरा पर्सन सुरेश रजोरियालाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छु। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।